जय मसीह। आज 19 नोभेम्बर 2024, तदनुसार 4 मक्सिर 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ डुङ्गा खियाउँदै। आज हामी परमेश्वरको वचन हिब्रू 2:1-4 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले हिब्रू 2:1लाई जोड दिनुभएको छ। यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भनेर हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो एउटा न्यानो वसन्तको दिन थियो। माछा मार्नको लागि बिल्कुल उपयुक्त समय थियो। म र मेरो श्रीमान हाम्रो डुङ्गामा शान्त तालमा बग्दै गर्दा मैले धेरै शान्तिको महसुस गरेँ। घामले मेरो अनुहार तताएको थियो र हल्का हावाले हामीलाई अघि बढाइरहेको थियो। हामीले हाम्रो माछा मार्ने काँटीमा यति ध्यान केन्द्रित गरिरहेका थियौँ कि हामी कति परसम्म बगिसक्यौँ भनेर ध्यानै दिन सकेनौँ। मलाई लागेको हल्का हावा वास्तवमा मैले सोचेको भन्दा धेरै कडा थियो। हामी दुवैले चाँडै नै डुङ्गा चलाउन सुरु गर्यौँ, किनभने हामी बोट बिरुवामा फस्न लागेका थियौँ। तर जब हाम्रो दुखाइले भरिएका हातहरूले हामीलाई रोक्न बाध्य गरायो, हावाले फेरि नियन्त्रण लिएर हाम्रो डुङ्गालाई अघि बढायो। भिजेको, थाकेको र निराश भएर हामी अन्तत त्यहाँ पुग्यौँ कि जहाँ हामी जान चाहँदैनथ्यौँ। पछि मैले यस बारेमा विचार गर्दा मलाई लाग्यो कि मेरो परमेश्वरसँगको सम्बन्ध पनि तालमा भएको हाम्रो अनुभव जस्तै थियो। मेरो विश्वासमा अघि बढ्न केन्द्रित हुन म आवश्यक छ। यदि म येशूतर्फ सक्रिय रूपमा अघि बढ्दिनँ भने म सजिलैसँग उहाँबाट टाढा पुग्न सक्छु। संसारको हावाहरूमा फस्न र हामीले चाहेको दिशामा जान नसक्ने कुरा सजिलो छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध, धर्मशास्त्रहरूमा बिताएको समय र मण्डली समुदायसँगको हाम्रो सम्बन्धले हामीलाई परमेश्वरतर्फ अघि बढ्न वा टाढा बग्ने भन्ने कुराको बीचको फरकपना ल्याउँछ। आमेन। आजको विचार, के मेरा कामहरूले मलाई परमेश्वरको नजिक ल्याउँदैछ त? प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रो ध्यान तपाईँबाट टाढा लैजाने संसारमा होइन, तर तपाईँमा हाम्रो ध्यान लगाउन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका डेनी ई आजोयोन, ओरिगन, अमेरिका। आजको प्रार्थनाको विषय आत्मिकी धैर्यताको निम्ति।